So hey guys, welcome to my new vlog. र म चाहिँ अहिले भर्खर सुतेकै छुइनँ, आज सुतेकै छुइनँ। म्याच हेरेँ, म्याच आएँ, 1 घन्टा एडिटिङ भिडियो गर्न लाग्यो। त्यो भ्लग पनि हालिहाल्छु, हेर्नु होला। सो साँच्ची भनेको म सुतेको छुइनँ र भिडियो एडिटिङ गरिसकेर यसो बाहिर निस्केको, उज्यालो भइरहेको छ क्या पुरै। अब एकछिन माथितिर जान्छु अनि आएर सुतिन्छु। आज सुतेन। लिटरली गाइज, अहिले भनेको 4:30 बजिरहेको छ। यति छिटो उज्यालो हुन्छ नि अहिले यो बर्खाको सिजनमा, पुरै उज्यालो भइसकेको छ क्या। त्यही भएर म एकछिन निस्किदिएको, किनभने अब यसो बाहिर पनि निस्किदिउँ भनेर। एकदम दामी देखिरहेको छ, तर भरे अब दिउँसो ओभर सुतिन्छ जस्तो लागिरहेको छ। किन हो सुतेको छैन, आँखा पोल्दैछ। भिडियो एडिटिङ गर्न हल्का 1 घन्टा लाग्यो, नभए सुतेको भए सुतेको सुतेको हुन्छ। अब सुत्यो भने फेरि टाइम अलिक भोलि गर्छु भरे गर्छु भन्दा भन्दै टाइम बित्छ कि, त्यही भएर मैले चाहिँ गरिदिइहालेको क्या एडिटिङ। हल्का म अलिक मलाई आएकोले अलिक झन् छिटो भयो, अलिक केही नआएको भए त झन् सकिँदै सकिँदैन थियो भिडियो एडिटिङ गर्न। अहिले त झन् अलिअलि आउँछ र गरेँ त्यति छिटो टाइम न मलाई यही भिडियो कति 35 to 36 मिनटको थियो, त्यो भिडियो जम्मा 14 मिनटको एडिट गर्नलाई मलाई 1 घन्टा लाग्यो। पहिले भएको भए चाहिँ ओभर टाइम लाग्थ्यो, आउँदैन थियो नि त केही पनि। अहिले चाहिँ अलिक एडिटिङ चाहिँ मजाले आउँछ, त्यही भएर एकछिन म यहाँ बाहिर निस्केको छु, हेर्नु सक्नुहुन्छ यहाँ। मजाले नदेखिनु सक्छ है गाइज, पुरै एकदम खतरा भइरहेको छ। सो गाइज, यहाँ एउटा आन्टी जानु हुँदैछ होइन, क्यामेरामा नदेखिनु सक्नुहुन्छ। म आज नसुतेकोले होला सायद साइको भयो एक्कासी। आम्बो, यसो पछाडि हेर्छु त ल भूत जस्तो क्या, भूतसँग त बिलिभ त हुँदैन त्यति साह्रो, त्यही पनि एकदम साइको भयो यार फर्स्ट टाइम। अब जान्छु घरमा अनि अब घ्याप्प हल्का अब के अब सुत्नु कि नसुत्नु भइरहेको छ, त्यही पनि सुत्नुपर्छ। 2 घन्टाको निन्द्रा पनि इनफ हो। आज निन्द्रा बिच्क्यो, अब आजको निन्द्रा बिच्केकोले कति दिनसम्म निन्द्रा बिच्किने हो मलाई नै थाहा छैन। बाटो यस्तै छ। सो गाइज, म चाहिँ अघि उठेर धेरै 6 घन्टाको निन्द्रा पनि लिन होला सायद। उठेर अब यहाँ चट्ट अति भोक लागेकोले खाना पाएको थियो, खाना खान आँटेको। यहाँ आलु छ, यहाँ अनि के हो यो साग छ अनि भात। अब यो खाएर तपाईँहरूलाई भेट्नेछु। सो गाइज, अहिले भर्खर यहाँ मैले तन्ना धोएको थिएँ, अहिले फेरि पानी परिगयो, हेर्न सक्नुहुन्छ यो पानी परिगयो। अब पानी परेपछि त के गर्नु, अब एकछिन घरमै बस्ने हो, त्यस पछाडि भयो अनि बाहिर जाने हो। So we are going to at a scoop fishing गर्नको लागि हामी जाँदैछौँ। यहाँ हामी अब चट्ट लगाएर आजको मौसम एकदम दामी रहेको छ भने हाम्रो यहाँ सिर्जु पुरीजी के भन्छौ, लु नहाँस न। सो अब हामी तलतिर जाँदैछौँ माछा मार्नको लागि। Guys, weather is very हजुर, weather is very beautiful now. What you say, my audience?
Hello guys.
Subscribe, subscribe. So guys, हामी चाहिँ जाँदैछौँ माछा मार्न।
बोक त।
हँ?
बोक उसलाई।
हामी जाँदैछौँ गाइज माछा मार्नको लागि कुपतिर। यहाँ ऊ बिस्तारै हिँड्दैछ, बोकौँ भनेको नबोक्नु भन्ने हो उसले, त्यही भएर बिस्तारै हिँड्दैछ, बिस्तारै हिँड न। सो अब हामी माछा मार्नको लागि यसो जस्ट ट्राई। रौनक भाइ अघि उहाँ पुगिसकेको छ भने हामी एकदम खतरा माहौल छ यहाँ। स्योर हो। सो एकदम खतरा छ यहाँको माहौल। ओइ भाइ, भाइ छ यहाँ? छैन यो। ओए ऊ रहेछ त अनि भाइ छ त यार। कहाँ सर्पले बित्थामा डस्यो भने?
माछा निस्किन्छ हौ यहाँ।
हँ?
यहाँ माछा निस्किन्छ।
हट।
मेरो लामो हात छैन हौ न, म साँच्चै हालिदिन्थेँ।
सर्पले टोक्यो भने?
टोक्दैन क्या।
यस्तो ठाउँमा यार।
हालिदिउँ न, हिले निस्किन्छ।
जिस्केको होइन नि?
अँ।
कस्तो छ त नि पानी?
चिसो छ नि।
कहाँ हातै जाँदैन। दामी ठाउँमा लग न। म फिसिङमा चाहिँ एकदम खतरा एक्सपर्ट हो। मैले एकदम खतरा माछा मारिसकेको छु। मैले म्यान भर्सेस वाइल्ड पनि गरिसकेको हो। म पहिले इटहरी बस्दाखेरि चाहिँ यस्तो माछा चाहिँ मेरो लागि केही पनि होइन। माछा यता दुईजना लड्छौ नि फेरि यहाँ धेर छेउमा होइन।
अब भाइले यहाँ मारिसकेको छ हात खुट्टाले, त्यहाँ हालिदेऊ। हिजो त मारेको त हौ। हिजो यहाँ एकदम मजा आएको थियो राति, हामी आएको थियौँ गाइज। यहाँ निस्केको छैन, यत्तिकै निस्किन्छ त हौ। छैन त यार एउटै। ओए भाइ, को हो? उयो भाइलाई हौ। खोलातिर हुन्छ क्या? हाँ, कहाँ? यहाँ हुन्छ, हिजो थियो त।
यहाँ पानी छोप्नु न, पानी छोप्नु न, हामीले छोपेको अरे।
पानी छोपेर हो र?
अनि यहाँ हिजो छोपेपछि कति धेरै आएको थियो।
म चाहिँ अब टक्क लगाएर सुत्रीको डोरी लिन गइरहेको छु। यहाँ अलिक माछै परेन, यो जस्ट यत्तिकै गरेको हो, त्यत्तिकै मार्न अल्छी लगाएर आएको हामी चाहिँ। सो यस्तै छ गाइज, यहाँको भ्यूहरू दामी छ। सो म अब सुत्रीको डोरी ल्याएर भेट्छु तपाईँहरूसँग। सो गाइज, सुत्रीको डोरी मैले ल्याइसकेँ। अब यहाँ सो सुत्रीको डोरी अब यसले हान्नुपर्ने हुन्छ त्यहाँ माछा चट्टो ल्याएर। अलिअलि पर्छ पर्दैन त्यो चाहिँ मलाई थाहा छैन, त्यही पनि जाउँ। सुत्रीको डोरी यति छ, यतिले काम भइगयो। यहाँ चाहिँ यो के को दाना हो यो कमेन्ट गर्नु होला। म चाहिँ के को दाना थाहा छैन। अब हामी एकछिन अब त्यहाँ गएर फिसिङ गर्छौँ। अघि चाहिँ हामीले माछा मार्न सकेको थिएनौँ भने अहिले हामीसँग हतियार आइसकेको छ। अब हतियारले हामी हतियार प्रयोग गरेर गर्नेवाला छौँ। यो खानाको त्यस्तो खाना नपाएको चाहिँ होइन, जस्ट यस्तो इन्जोयमेन्टको लागि मात्र हो हामीले यस्तो गरेको होइन।
अन्त हो त नि।
यस, अब हामी जान्छौँ। यहाँ हाम्रो छ, यहाँ हाम्रो भाइ माथि झन्डै लडे कस्तो छ त हौ यो बाटो त यार।
जान्छु म लडेर मर्नु।
अब तपाईँहरूलाई एकछिनमा देखाउँछौँ हामीले कति मार्छौँ। हाम्रो ट्रिक यस्तो रहेको छ, माछा चाहिँ खोइ परेकै छैन यहाँ, अहिले एउटा मात्र परिरहेको छ भने यो हाम्रो ट्रिक हो गाइज, यसरी मारिनेछ। सो गाइज, हामीले यति माछा मारिसकेको छौँ, हेर्न सक्नुहुन्छ। यो कुन माछा हो कमेन्ट गर्नुहोला। सो हाम्रो अर्को लटमा चाहिँ यस्तो टाइपको माछा परेको थियो। यो चाहिँ अलिकति डेन्जर खालकै टोक्छ भन्ने सुनियो, त्यही भएर हामीले अलिक जोखिमपूर्ण भएकोले हामीले अलिक सावधान अपनाएर हामी यसलाई टिप्दैछौँ। गाइज, अहिले चाहिँ अब चट्ट लगाएर खाना खानुपर्ने हुन्छ। अनि खाना खाएर हामी फेरि जान्छौँ आफ्नो के भन्छ त्यो आफ्नो शिकारतिर। अहिले अब चट्ट म घरतिर जाँदैछु, खानासाना खाएर अनि फेरि लाग्नेछु, हेर्दै गर्नु होला। सो गाइज, म यहाँ टर्च बोकेर म हिँडिसकेको छु। अब ठ्याक्क हर्न सार्न। यसको लाइट चाहिँ ओभरै छ, परेसम्म भ्याउँछ, त्यही भएर यसको यो बोकेको मैले चाहिँ अरू के केटा। सो गाइज, हाम्रो प्लानिङ चाहिँ क्यान्सल भएर अब म्याच सुरु हुन लागेकोले म म्याच हेर्नतिर लागेँ, हेर्न सक्नुहुन्छ यहाँ।
तर एउटा ट्रस्ट गरिरहेको छ क्या अल्भारेजलाई त अगाडि फर्स्ट गेमदेखि ट्रस्ट गरेको छ नि।
सो गाइज, पानी परेकोले यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ है दर्शकहरूको यो माहौल।
नहाले बित्थाको त्यो मेसीले हालेपछि मात्रै हाल्यो। अच्छा, गोल लगाएको त हो नि।
मार्टिनेज चाहिँ यही हो क्या, धेरै बोलेको निक्लिहाल्यो नि। धेरै बोलेको निस्क्यो। मार्टिनेज छिरेपछि केही हुन्छ भनेको छिर्ने बित्तिकै भयो।
राकेश,
अब त इजी हो, इजी इजी जित।
अब एक गोल
अब दुई गोल हो, इजी।
2-1 हुन्छ। कस्तो बवाल हान्दै यार मार्टिनेज।
धेरै बोलिस पनि भनिदिइहाल्यो त्यहाँ गोल लाएर। यो हो नि त, अब त इजी भइहाल्यो नि त, 30 मिनट थपिहाल्छ नि अब त।
बौलायो क्या, बौलायो।
ओइ, देखेस्? त्यहाँ टिम जस्तो हो हाम्रो टिम।
अब फेरि एक गोल, फेरि एक गोल अब।
मेरो भाइ।
त्यो म्याच फाइनली म्याच पनि सक्यो, अर्जेन्टिनाले जित्यो र अब फाइनलमा फेरि अब के हुन्छ स्पेन भर्सेस अर्जेन्टिनाको। अब thanks for watching, see in the next vlog, bye bye guys.